हामी पोखरा लाग्यौँ, हामी पोखरा लाग्यौँ। अब पोखराको मजाले हाम्रो भिडियो आउँछ। ओके, हाई गरिदेऊ सबैलाई। हाई। ओके, हामी कहाँ जान लागेको रे? कहाँ जान लागेको? कहाँ जान लागेको सानो? हाई गरिदेऊ सबैलाई, सबैलाई हाई गरिदेऊ। हामी पोखरा निक्लेको घरबाट, यहाँबाट सुरु हुन्छ हाम्रो ब्लग गाइस। अब हामी खतरा खतरा बबाल भ्यू देखाउँछौँ है।
Turn right.
यहाँबाट गोङ्गोबु जाने अनि गोङ्गोबुबाट पोखराको गाडी चढ्ने। हामी कहाँ छौँ रे सानो? बस पार्क भन। ए, यो कहाँ रे? बस पार्क। ए, बस पार्कमा छौँ। अब यहाँबाट यहाँ गाडी आउँछ अनि यो गाडीबाट चढ्ने अनि पोखरा जाने ल। अनि पोखरा गएर सबैलाई हाई बाई भन्नुपर्छ है सानो। बस पार्कमा छौँ गाइज हामी। यहाँबाट हामी ठुलो गाडी चढ्छौँ, त्यसपछि पोखरा जान्छौँ र बिचबिचका सिनहरू पनि तपाईँलाई देखाउँछौँ। हाम्रो बस चाहिँ यस्तो छ है, पोखरा जाँदाखेरि यस्तो बस चाहिँ हामीले प्रयोग गरेका छौँ तपाईँहरूको जानकारीको लागि है। ए बस जे होस् राम्रै रहेछ, सबै कुरा ठिक छ, सिट पनि बबाल छ है, जे होस् यो ठिक छ ल है त। टी ब्रेक हुँदैछ है गाइस यहाँहरू चाहिँ ल। साने सबैलाई हार्दिक स्वागत छ हाम्रो ब्लगमा भनिदेऊ। नमस्ते गर्दै सानो, नमस्ते।
नमस्ते।
ओके, से हाई, हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ न। प्रवास टिभीमा सबैलाई स्वागत छ भनिदेऊ। तनहुँ आबु खैरेनीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पोखराको फेवा तालमा आइपुगेका छौँ अब हामी है साथीहरू। अब यो सबैजनालाई थाहा छँदैछ, यो अब धेरै देखाउन पर्ने कुराहरू खासै छैन नि यहाँ, यही छ है होइन। सिमसिमे पानी परिरहेको अवस्था छ यहाँ यति बेला मैले देखाइरहेको छु साथीहरू। यही हो रोड पनि त्यस्तो क्राउड मैले पाइनँ होइन। अब होटेलहरू टन्नै छन् है। यो चाहिँ अब मुख्य पोखराको मुटु भनौँ न होइन, यो छ। अब सिमसिमे पानी परिरहेको छ, बोटिङ गर्नेहरू पनि त्यत्तिकै देखिनुहुन्छ, त्यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ मैले देखाइरहेको छु साथीहरू है। अब समग्रमा यति नै हो, अब हेर्दै जाउँ। अनि अब यसपछि म अब अर्को ठाउँमा जान्छु। यो कता सारङकोट के के छ त्यतातिरको सिनहरू पनि क्याप्चर गर्छु। यहाँ ट्याक्सीहरू यसरी स्ट्यान्ड बाई हुँदो रहेछ होइन। त्यही हो समग्रमा। You can see here guys ल।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last.
नमस्ते, बिन्दवासिनी टेम्पलमा आइपुगेका छौँ। यो पोखरा भ्लग यहाँहरूले हेरिरहनु भएको छ साथीहरू। सो यो बिन्दवासिनीमा आएर यसरी मैले यो दर्शन गरिरहेको छु यति बेला। सो साँच्चै एकदमै सुन्दर, शान्त, अनि एकदमै यहाँ आउँदाखेरि मन नै अर्कै हुँदो रहेछ क्या, एकदम शान्त फिल हुँदो रहेछ होइन। सो यतातिरको यो सिनहरू पनि तपाईँको त्यस्तै छ यहाँ होइन, यो मन्दिर पनि त्यस्तै छ। समग्रमा यो एकदमै चाहिँ आनन्द अनि यो चाहिँ एकदमै प्रमुख पनि हो जस्तो लाग्छ मलाई होइन। सो तपाईँहरू यहाँ आउनु भएको छ कि छैन? प्लिज आउनु भएको छैन भने कृपया आउनुहोला, दर्शन गर्नुहोला। अनि नआउने साथीहरूले यहीँबाट यो मन्दिरको दर्शन गर्नुहोला यही भिडियो मार्फत भन्न चाहन्छु। बिहान जुरुक्क उठेर हामी लेक साइडमा यसरी बाहिर निक्ल्यौँ होइन। सानो सानो हामी कहाँ हिँड्यो अरे अहिले? चिया बाहिर हो, बाहिर। सो बिहान चाहिँ हामी यसरी निक्लेका छौँ, हेर्नुहोस् होइन। अब यति पानी पर्यो, यति पानी पर्यो, ओ my God, यो त पुरै पुरै के हाम्रो बाले भन्नुहुन्थ्यो कि पर्लै आयो पानी पर्लै भन्नुहुन्थ्यो, के होइन भन्दा चाहिँ पुरै डाँडा काँडा ढाकेर ऊ हाम्रो म्याम पनि यहाँ भर्खरै हाई गरेर निक्लिनु भएको छ, उठेर जुरुक्क उठेर। अब यहाँ चिया खाने हो। सानोलाई चाहिँ के गर्ने रे? के खाने रे सानो? ओके, चिया अनि अर्को बाबालाई माम माम। ओके ल, यति खाइसकेपछि हामी आज फर्किनुपर्छ ल। बिहान लेक साइडको सिन यस्तो छ ल। कहाँ जाने रे सानो? ल ल, हामी सारङकोट हिँड्यौँ यति बेला गाइस है त। ल ओके, ल सारङकोटबाट तपाईँहरूलाई म देखाउँछु है त त्यहाँको सिनहरू। ल भनेपछि यहाँ त्यो सफारीहरू चाहिँ पाउँदो रहेछ दाइ है?
पाउँदैन।
भनेपछि ओन्ली ट्याक्सी होइन त? अनि यो ट्याक्सी भाडा पनि हाम्रो फिक्स रहेनछ है?
फिक्स छैन नि।
ए, कसैले कति लिने कसैले कति लिने है। अनि फेरि इनड्राइभमा बुक गरेर त्यो हुँदो रहेछ है?
इनड्राइभले त ऊ डिस्टेन्सै सही देखाउँदैन। पहिलो कुरो यस्तो छ नि, इनड्राइभ भनेको प्लेन एरियाको लागि सक्सेस छ के।
हजुर हजुर,
यहाँको लागि त यो पोसिबल छैन।
ल सारङकोटको डाँडोमा हामी आइपुगेका छौँ यति बेला है त। यो उकालो चढ्दैछौँ हामी है। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ र धेरै साथीहरू आउनु भएको छ यहाँ इन्डियाबाट, धेरै साथीहरूको यहाँ भिडभाड देखियो होइन। साँच्चै यो टुरिस्ट एरियाको लागि चाहिँ तपाईँको साँच्चै राम्रो नै देखियो यो है। ल सो माथि हामी हिँड्दैछौँ यो सिँढीमा। अब आइपुग्न आइपुग्न लाग्यो, आइपुग्न आइपुग्न लाग्यो। बिहारबाट घुम्न आउनु भएको रहेछ साथीहरू, उहाँ टन्नै हुनुहुन्छ हेर्नुहोस्। पुरै हुस्सुले घेरेको छ यहाँ त। खासै अब भ्यूहरू चाहिँ राम्रोसँग देखिन सकेको छैन अहिले। यहाँ हेर्दै हुनुहुन्छ गाइस। ल यही हो सारङकोटको माथि माथि भ्यू टावर, भ्यू टावर त्यही होला होइन, जो मेन यही नै होला खास गरी। यहीँबाट सबै पोखरा देखिन्छ। यहाँ यस्तो यस्तो छ है, यस्तो यस्तो छ है होइन। ओ लाइनका लाइन आइरहनु भएको छ सबैजना साथीहरू। लाग्दछ मलाई रमाइलो मेरै पाखाको पानी झर्ने पाँदेर। ओके साथीहरू, म माथि छु अहिले, हेर्नुहोस् यहाँ, यहाँबाट देखेको सिनहरू तपाईँले देखिरहनु भएको छ। वा हो, भ्यू टावर यहाँहरूले हेरिरहनु भएको छ।
सो माथि उक्लिँदाखेरि अलिकति समस्या भयो। अनि खास मुख्य ठाउँ पनि यही हो। यहाँबाट यो सबै सिनहरू देखिँदो रहेछ। यतापट्टि फर्काइदिनुहोस् त क्यामेरालाई। अनि यहाँबाट हेर्दाखेरि सबै एकदम क्लियर देखिन्छ। यतापट्टि यहाँबाट चाहिँ यो पुरै निहाल्न पाउँदो रहेछ होइन यहाँबाट। ओके, सो यही नै हो समग्रमा पोखरा तिन चारवटा ठाउँहरू अलिकति हेर्न लायकका छन्। अरू त सेम, खासै त्यस्तो छैन होइन। अनि अर्को कुरा चाहिँ अलिकति एक्सपेन्सिभ पनि छ लेक साइड एरियामा, त्यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। So thank you. So enjoy गर्नु होला भन्ने आशा गर्दछु यो भिडियोबाट।